नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, नेताहरूले मचाएका काण्डै काण्डले देश बदनाम बनिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, 4 अर्ब बढीको वाइड बडी घोटाला, गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, पशुपति स्थित सुनको जलहरी प्रकरण, 61 किलो सुन तस्करी र भेप प्रकरण, टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, बाँसबारी जग्गा अनियमितता, आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्ड, सहकारी ठगी प्रकरणदेखि माओवादी लडाकु शिविरको क्यान्टोनमेन्ट घोटाला काण्डले धेरै नेताको असली चरित्र उदाङ्गो पारेको छ। तर यिनै काण्डवाला नेता नै राजनीतिको केन्द्रमा छन्, सत्तामा हालिमुहाली गरिरहेका छन्। अहिले त जनताले चक्रे मिलन, दीपक मनाङ्गे, राजु गोर्खाली जस्ता गुण्डा नायकले चलाएको आपराधिक साम्राज्यभन्दा नेताले राजनीतिका आवरणमा देशमाथि मचाएको लुट धन्दा भयङ्कर देख्न थालेका छन्। फोहोरी राजनीतिलाई सफा गरेर देश र जनताको हितमा निस्वार्थ भावले काम गर्छौं भन्ने आशा जगाउने रवि विरुद्ध सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा पुगेपछि त जनता नेताहरू उस्तै उस्तै हुन् भन्ने अवस्थामा छन्। चरम वितृष्णाले नागरिक नेतासँग मात्रै नभएर देशसँगै वाक्क दिक्क बन्दै गर्दा रविमाथि बर्सिएको सम्पत्ति शुद्धिकरणको कानुनी डण्डा अब अरू नेतामाथि बर्सिन्छ कि बर्सिन्न प्रश्न पेचिलो बनेको छ। रविमाथि राजनीतिक प्रतिशोध हो कि स्वाभाविक अनुसन्धान? अकुत कमाईको मुद्दाले धेरै नेतालाई जेल पुर्याउने भन्दै सुरु भएको चर्चाका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। नेताले मचाएका ठूला ठूला घोटाला काण्डले देश नै बदनाम बनेको छ। कोही काण्ड मचाएर कोही फण्डा गरेर राजनीतिमा स्थापित भएको जनताले स्पष्ट देखेका पनि छन्। तर किन हो कुन्नी मन नपराए पनि तिनै नेताले मत पाइरहेका छन्। फोहोरी राजनीतिलाई सफा गरेर देश र जनताको हितमा निस्वार्थ भावले काम गर्छौं भन्ने आशा जगाउने रासोपा सभापति रवि लामिछाने नै अहिले प्रहरी खोरमा छन्, त्यो पनि सहकारी ठगी र अकुत कमाएको मुद्दामा। आशा बाँडेका रवि नै प्रहरी खोरमा पुग्दा जनताले नेताहरू उस्तै उस्तै हुन् भन्दै गुनासो मात्रै गरेका छैनन्, राजनीतिप्रति नै वाक्क दिक्क र दिगदारी पोखिरहेका छन्। सिङ्गो रासोपा पंक्ति अनि प्रतिपक्षी दलका नेताले रविमाथि प्रतिशोध साधिएको दावी गर्दै गर्दा भएको चाहिँ के हो, धेरैले चासो व्यक्त गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
एउटा व्यापारीले आफ्नो व्यापार गर्दै गर्दा 41वटा कम्पनीमा लगानी आफ्नो भित्र्याएको छ सहकारीको पैसाबाट, हैन? त्यो 41वटा कम्पनीमा 40वटा कम्पनी अरू कुनै दललाई मतलब छैन, एउटै कम्पनीको पछाडि लागेको छ। किनकि त्यो कम्पनीमा तात्कालीन अवस्थामा म्यानेजिङ डाइरेक्टर रवि लामिछाने, जो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति हुनुहुन्छ, पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। त्यसैले अरू अरू प्रश्न आइराखेको छ नि। र अर्को हेर्नुहोस् त, 87 अर्ब रुपियाँको चलखेल भएको छ। 87 अर्ब रुपियाँमा कसैलाई केही मतलब छैन। त्यही 20 कति 10 5-7 करोड हुन आउँछ लगभग, किनकि 67 करोड रुपियाँ लगिएको थियो। र रवि लामिछानेज्यू म्यानेजिङ डाइरेक्टर भएको बखतमा 22 करोड कि 23 करोड मात्र गएको छ, त्यसको 15% जोडौँ, त्यसको पछाडि सबै लागेको छ। म हिजो आज एउटा दुईवटा किताब पढ्दै थिएँ, 2060 सालमा पनि यस्तो भएको रहेछ। 2058 साल फागुन 20 गते एकचोटि छानबिन गरौँ, 46 सालदेखिको सबैको भ्रष्टाचारको छानबिन गरौँ भनेर त्योभन्दा अगाडिको भ्रष्टाचारहरू सबैलाई क्लिन चिट दिएको रहेछ। सो यो चलखेल कतै भइरहेको त होइन। यो 3-4 करोडको पछाडि लागेर त्यो 87 अर्बलाई छोड्ने प्रपञ्च त भइरहेको होइन भन्ने हामीलाई आशंका। 8700 करोड होइन, त्यसको परिपञ्च त भइराखेको होइन भन्ने एउटा आशंका पनि छ। पहिलो पाटो अब कसैले पनि पहिलो पाटोमा चर्चा गर्छ भने त्यसले राजनीति बुझेको छैन कि त कानुन बुझेको छैन, यति स्पष्ट हो। दोस्रो पाटोमा हामीले स्पष्ट रूपमा भनिसक्यौँ कि यदि त्यहाँ कुनै ईर्ष्या, कुनै कुण्ठा, कुनै स्वार्थ, कुनै आफ्नो राजनीतिक भविष्य बचाउनको लागि इगो हुन्छ भने हामी खबरदार भनेर प्रतिकार गर्न तयार छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको, कांग्रेस र एमाले वैकल्पिक शक्ति अनि रविसँग जनताको क्रेज देखेर अत्तालिएको भन्दै रासोपा नेता कार्यकर्ताले गर्दै आएको गुनासो हो। यो सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा झेलिरहेको स्वयं रवि र रासोपा पंक्तिले प्रतिशोधपूर्ण व्यवहार भएको गुनासो गरिरहँदा अहिले यो मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ। सहकारी ठगीमा प्रत्यक्ष संलग्नता नभेटिएका कारण रासोपा सभापति रविमाथि भएपछि अहिले अकुत कमाई अर्थात् सम्पत्ति शुद्धिकरणको अर्को कानुनी डण्डा वर्षाइएको छ।
रासोपा सभापति रविले गरेको करिब 28 करोड रुपियाँको कारोबारलाई गैर कानुनी देखाउन खोजिँदै गर्दा यो अस्वाभाविक कारोबारले आफै फस्ने अवस्थामा पुगेका छन्। रविमाथि भइरहेको सहकारी ठगीको अनुसन्धान प्रहरीबाट भएको अस्वाभाविक ओहोरदोहोरलाई लिएर कतिपय कांग्रेस नेता, नेकपा माओवादी केन्द्रका नेताहरूले विरोध गर्दै रविको पक्षमा साथ समर्थन समेत जनाएका छन्। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त रवि विरुद्ध सिङ्गो राज्य लागेर गर्न लागेको अन्याय स्वीकार्य नहुने चेतावनी नै दिएका छन्। रविलाई सहानुभूति दिनेहरूको जमात बढ्दै गर्दा उनी विगतको सञ्चारकर्मको रबाब सञ्चार उद्यमी बन्ने सोखले जीबी राई समूहसँग गरिएको सहकार्यका कारण बदनामीसँगै कानुनी फन्दामा पर्ने अवस्थामा छन्। पुराना दल अनि नेता विरुद्धको उग्र आक्रोश, आफ्ना कुरा मात्रै ठुला गर्ने उद्दण्ड शैलीले समेत रविलाई राजनीतिमा उचाइ चुम्दै गर्दा अप्ठ्यारोमा पारेको छ।
त्यहाँ त एकदम छोटो समय थियो, म एउटा सेम्पेथी, एउटा कर्सी कल जस्तोको लागि त्यहाँ छिरेको थिएँ। उहाँले आफूलाई लागेका आफ्ना कुराहरू केही भन्नुभयो। अब मैले त त्यहाँ केही भन्नुपर्ने अवस्था पनि थिएन। उहाँका कुराहरू मैले सुने, म ठिक छु, मबाट केही गल्ती भएको छैन, बाह्र भाइले मात्रै मलाई खदारेको हो, यो राजनीतिक प्रतिशोध हो भन्नुभयो। राजनीतिक प्रतिशोध भन्दा पनि वैयक्तिक प्रतिशोध हो भन्ने मेरो आफ्नो बुझाइ छँदै थियो। तर रवि लामिछाने आफै पनि दुधले नुहाएका होइनन् भन्ने कुरामा पनि म चाहिँ स्पष्ट नै थिएँ। त्यसकारण त्यहाँ मलाई भन्नु केही पनि थिएन। उहाँका कुराहरू मैले सुने। म निर्दोष छु। अब यो जीबी राईवाला प्रकरणमा यसको संलग्नता छैन। जुन टिभीमा म जोडिएको थिएँ त्यो टिभीको सम्पादकीयको जिम्मेवारी मेरो हो, खर्च व्यवस्थापनको जिम्मेवारी मेरो होइन। तिनै कुरालाई लिएर म माथि चाहिँ यो व्यवहार गर्न खोजिएको छ। यो चाहिँ मलाई प्रतिशोध साध्ने कुरा मात्रै हो, यसमा म कुनै पनि किसिमले दोषभागी छैन भन्ने कुरा उहाँ गर्नुहुन्थ्यो।
सिङ्गो रासोपा पंक्ति र प्रतिपक्षी दलका नेताहरूले रविमाथि अति नै पूर्वाग्रह साधिएको दावी गरिरहेका छन्। तर कतिपय सवालमा पूर्व सञ्चारकर्मी समेत रहेका रासोपा सभापति रवि समेत चुकेका छन्। उनको उग्र शैलीले आफैलाई तनाव दिइरहेको छ। अनि गोर्खा मिडिया नेटवर्कमा लगिएको सहकारीको गैरकानुनी लगानीका कारण समेत उनी बदनामीसँगै प्रहरी अनुसन्धानको दायरामा छन्। कांग्रेस महामन्त्री गगन थापा लगायतका कतिपय रवि विरुद्ध हात धोएर लागेको आरोप समेत लाग्दै गर्दा आफ्नै विगतले समेत पिरोल्ने अवस्थामा रवि छन्। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नै सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई पक्राउ गरेपछि विद्रोह हुन्छ, नारायणहिटी दरबारमा राजालाई लगेर राख्छौँ भन्ने हल्ला चलाइएको बताइरहेका छन्। अनुसन्धान हुँदै गर्दा केही मान्छेहरू सडकमा देखेको भए पनि बिस्तारै हराउँदै गएको रवि विरुद्धका तथ्यहरू बिस्तारै आउन थालेपछि नयाँ भन्ने बित्तिकै विकल्प हुन्छ भन्ने भ्रम समेत चिर्न थालिएको जिकिर एमाले महासचिव पोखरेलको छ।
पार्टीको नेता जुन पार्टीले के नारा लगाउँछ समाजमा भन्दाखेरि जान्नेलाई छान्नु पर्दछ भन्ने नारा लगाएर जनतामा एक प्रकारको चाहिँ तरङ्ग पैदा गर्दछ। उसले चाहिँ मैले जान्दै जानेको थिएन भनेर चाहिँ भन्न नैतिक रूपमा पनि मिल्दैन। थाहा नपाएर गल्ती भयो भन्न मिल्छ र त्यो पनि एक ठाउँबाट गर्दाखेरि चाहिँ थाहा नपाएर भयो भन्न मिल्छ। नियोजित रूपमा चाहिँ 5 ठाउँ 6 ठाउँबाट चाहिँ एउटा कम्पनी चलाउनका लागि सबै सहकारीबाट कम्तीमा कहीँ न कहीँ त वित्तीय संस्थाहरूबाट चाहिँ अरूबाट फाइनेन्सबाट वा चाहिँ कमर्सियल ब्याङ्कबाट पनि ल्याएछ भन्ने देखिए त राम्रै हुन्थ्यो होला। गर्न नमिल्ने ठाउँबाट, त्यो पनि एक ठाउँ होइन 6-6 ठाउँबाट पैसा ल्याएको कुरा चाहिँ मलाई थाहा भएन भन्ने कुरा। अझ के सुनिन्छ भन्दाखेरि जहाँबाट पैसा ल्याएछ त्यहाँको ब्याज चाहिँ आफैले हस्ताक्षर गरेर तिरेको छ। सहकारीबाट पैसा ल्याए त मैले थाहा पाइनँ, ल्याउनेले कसरी ल्याए उनीलाई थाहा होला भनेर जवाब दिएको छ। पत्याउँछ मान्छेले। त्यस पछाडि पछिल्लो समयमा कस्तोसम्मको प्रमाणहरू फेला पर्न थाले त भनेर भन्दाखेरि पार्टी दर्ता गरिसकेपछि, गोर्खा मिडिया प्राली छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गोर्खा मिडिया प्रालीबाट चाहिँ आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने सम्मको काम गरे प्रमाण फेला परेपछि अब चाहिँ उनले चाहिँ केही गरे होइनन्, अब राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर चाहिँ बहस गर्ने कुराको नैतिक धरातल केही बाँकी रह्यो भन्ने लाग्दैन। पुराना पार्टी र नेतालाई गाली गर्ने बित्तिकै विकल्प हुँदैन। विकल्प भनेको चाहिँ व्यवस्थित योजनामा, उद्देश्यमा, लक्ष्यमा दियो भने त्यो विकल्पको अर्थ हुन्छ, अन्यथा समाजलाई भाँड्ने कुरा मात्रै हो। त्यो समाजलाई भाँड्ने कुरा चाहिँ समाजको विकास र समृद्धिका लागि बाधक हुन्छ भन्ने कुराको पक्षलाई बुझ्नुपर्दछ।
रविमाथि भइरहेको सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा केही स्वाभाविक नै होला, तर राज्य पक्षले गरेको हतारोले अनेक प्रश्न उब्जाएका छन्। ठूलो ठगीका मुख्य कसुरदार जीबी राई फरार हुँदा रविलाई नै सहकारी ठगीका ठूला नायक जसरी मिडिया ट्रायल गरिएकोमा रासोपा नेताहरूले गुनासो गर्दै आएका छन्। रविको विरुद्धमा बिस्तारै तथ्यहरू आउन थालेपछि नयाँ भन्ने बित्तिकै विकल्प हुन्छ भन्ने भ्रम समेत चिरिन थालेको भन्दै एमाले महासचिव पोखरेलले गरेको दाबीले समेत रवि र रासोपाको पक्षमा देखेको जनलहरबाट कांग्रेस एमाले आत्तिए भन्ने आशंकालाई केही बल मिलेको छ। अझ पूर्व मन्त्री समेत रहेका कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजाल नै यो देशमा भविष्य देख्न छाडेर युवा पलायन भइरहेको बताउँदैछन्। रविले पुराना दल र नेताले देश बर्बाद गरे, जनतामा निराशा बढाए भन्दै गरेको प्रश्न स्वाभाविक देख्न समेत थालिएको छ।
2300 मान्छे प्लेन चढेर नेपाल छोडिरहेछ। नेपालको युवा कन्भिन्स छैन। यतिका बावजुद सबै चिज राम्रो देख्दा देख्दै पनि उसलाई के लाग्छ, मेरो भोलि यहाँ सुरक्षित छैन भनेर प्लेनबाट उड्न पाउँदा सबैभन्दा सुरक्षित महसुस गरिरहेको छ। यो निराशालाई चिरेर आशा जागृत गर्ने, विश्वास जागृत गर्ने, अनि त्यस पछाडि संविधान हामीले बनाएको संविधानबाट लोकतन्त्रको बाँकी पक्ष चाहिँ, बाँकी पक्षभन्दा संविधानमा हामीले 7-8वटा कुरा लेखेर लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेका छौँ। त्यसमध्ये एउटा मात्रै आवधिक निर्वाचन भन्ने कुरा छ। त्यो आवधिक निर्वाचनले जन्माएको सरकार चाहिँ एउटा मात्रै पक्ष हो। सरकारमा को रहन्छ, कसको बहुमत छ। अहिले त हाम्रो प्राविधिक बहुमत, कृत्रिम बहुमतहरू छ नि त। कृत्रिम बहुमत मैले यसकारण भने कि प्रचण्डजीले 12 पल्ट लिन्छु भन्ने कुरा गर्दाखेरि मलाई सधैँ यो कृत्रिम बहुमत लाग्थ्यो। अहिले पनि कृत्रिम बहुमत भन्दा कांग्रेस र एमाले एक ठाउँमा छ भनेर तर कृत्रिम बहुमत होइन भन्नु भएन।
अब रविमाथिको सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक प्रतिशोध भनिए पनि स्वाभाविक भनिए पनि अदालतमा पुगेको छ। अदालतबाट आउने फैसला नै अन्तिम हुनेछ। रासोपा सभापति रविमाथि बर्सिएको कानुनी डण्डा कांग्रेस, एमाले अनि माओवादीका नेताहरूमाथि वर्षिन्छ कि वर्षिन्न? राज्य कोष दोहन गरेर अकुत कमाएकाहरूले राजनीतिक संरक्षण पाउँछन् कि प्रहरी खोर हुँदै अदालतको सामना गर्नुपर्छ? जनताको चासो यतातर्फ सोझिएको छ। धेरै नेताहरू देश लुट्ने काण्डमा फसेर पनि खुलेआम हिँडिरहेका छन्। भ्रष्टाचार र बदनामीको दाग बोकेरै कांग्रेस, एमाले र माओवादी नेताहरू राजनीतिमा सक्रिय बन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि भने सहकारी ठगी र अकुत कमाएको आरोपमा प्रहरी खोरमा छन्। के अब रविमाथि वर्षिएको सम्पत्ति छानबिनको कानुनी डण्डा अरू नेतामाथि वर्षिन्छ त? ओली सरकारले नेताको सम्पत्ति छानबिनमा हिम्मत गर्ला वा जोगाउन चोख्याउन भूमिका खेल्ला? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। सञ्चारकर्मको लोकप्रियताबाट राजनीतिमा हाम फालेका अनि त्यही लोकप्रियताको आडमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई बलियो शक्तिका रूपमा स्थापित गराएका रवि लामिछाने विगतको कर्मले बदनामी सहँदै प्रहरी खोरमा छन्। निवर्तमान गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरणको मुद्दामा पूर्वपक्षका लागि थुनामा जाने चर्चा चलिरहँदा रविमाथि वर्षेको अकुत कमाईको डण्डाले धेरै नेतालाई जेल पुर्याउने आकलन गरिँदैछ। के हिजो भर्खर राजनीतिमा आएका रवि जस्तै बारम्बार सत्तामा पुगेर अकुत कमाउन तल्लीन नेताहरू सम्पत्ति शुद्धिकरणको कसुरमा जेल पुग्छन् त? ओली सरकारले यो हिम्मत गर्छ? धेरैले प्रश्न उठाइरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा।
सहकारी ठगी प्रकरण, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अघि बढेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने यतिबेला प्रहरी हिरासतमा छन्। सहकारीको बचत रकम ठगीमा प्रत्यक्ष रूपमा संलग्न भएको प्रमाण नभेटिएपछि निवर्तमान गृहमन्त्री समेत रहेका रविको मुद्दा अहिले सम्पत्ति शुद्धिकरणतर्फ बढी ठल्किएको छ। पूर्व सञ्चारकर्मी समेत रहेका रविमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढ्दै गर्दा कतिपय खुसीले गदगद पनि देखिएका छन्। तर धेरैले रविमाथि बर्सिएको सम्पत्ति शुद्धिकरणको कानुनी डण्डा अब कांग्रेस, एमाले अनि माओवादी केन्द्रमा बारम्बार सत्तामा पुगेर राज्यमाथि लुट मचाउनेहरूको हकमा समेत बर्सिनुपर्ने बताउन थालेका छन्। भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउन, छानबिन गर्न दबाब दिन, सहकारी पीडितको बचत फिर्ता लगायतका दबाब दिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेशको इटहरीमा विरोध सभा नै आयोजना गर्यो।
बारम्बार भ्रष्टाचारमा संलग्न उच्च राजनीतिक नेतृत्वलाई छानबिनको दायरामा ल्याउनुपर्ने अभिव्यक्ति दिने राप्रपा अध्यक्ष लिङ्गदेनले त सम्पत्ति शुद्धिकरणको हतियारले अब ठूला दलका नेता कोही पनि नजोगिने उद्घोष गरेका छन्। रासपा सभापति लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको हतियार चलेको छ, अब दाब बाहिर आइसकेको छ, यो हतियार रोकिने छैन र रोकिनु पनि हुँदैन भन्दै लिङ्गदेनले सुरुमा राप्रपा नेताहरूबाट छानबिन थालेर नेपालका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने समेत बताएका छन्। काठमाडौँका मेयर बालेन शाहले कानुन विपरीतका संरचनामाथि डोजर चलाएर कानुन मिच्नेहरूलाई सबक सिकाएको जिकिर गर्दै लिङ्गदेनले अब भ्रष्टाचारमाथि अरू कसैले नसके राप्रपाले डोजर चलाउने जिकिर समेत गरेका छन्। अहिलेको व्यवस्थाले भ्रष्टाचार बढाउने, भ्रष्टाचारलाई जोगाउने भन्दै देश र जनताको हक हितका लागि राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र नै उत्तम विकल्प हुने उनको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डसँग कुनै भ्रष्टाचार गरेको छैन, नेपाल बाहिर कुनै पैसा राखेको छैन भनेर संसदमा उभिएर नेपाली जनतालाई भन्ने नैतिक हिम्मत समेत नभएको लिङ्गदेनले टिप्पणी गरेका छन्।
यो काठमाडौँको अवैध संरचनाहरूमाथि डोजर चलाए जस्तै राप्रपालाई भ्रष्टाचारीहरूमाथि डोजर चलाउने इच्छा छ। हामीले मौका पायौँ भने नागरिक आयोग गठन गरेर 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने र अवैध सम्पत्ति जफत गर्ने। आज देशमा भ्रष्टाचार महारोगको रूपमा छ। सिंहदरबारदेखि वडासम्म भ्रष्टाचार संस्थागत भएर गएको छैन। योग्यता क्षमता भएका र भोलि मौका पायो भने देश चलाउन सक्ने मानिसहरू, युवाहरू युरोप, अमेरिका, अस्ट्रेलियातर्फ गइराखेका छन्। न्यायालयको हालत के छ? राजेन्द्र लिङ्गदेनले होइन, न्यायाधीशहरू भनिराखेका छन्। न्यायालयमा सेटिङ हुन्छ, न्याय खरिद बिक्री हुन्छ। योभन्दा दुर्भाग्य के हुने? राजनीतिक दलका नेताहरू बसेर न्यायाधीश नियुक्तिको भागभन्डा गर्ने, संवैधानिक अङ्गहरूको नियुक्तिमा भागभन्डा गर्ने, सत्तामा हुनेले अलि बेसी र मुख्य पदहरूमा राख्ने, विपक्षमा हुनेले अलि थोरै लिने, तर सबैले भाग लिने। यो नियुक्तिमा मात्र होइन, भ्रष्टाचारमा पनि भागभन्डा गर्ने। आज तपाईहरूलाई थाहा छ, ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा यी ठुला हुँ भन्ने कुन चाहिँ पार्टी अछुतो छ? खोज्दै जाँदा सबैको नाली बेली एकै ठाउँ जोडिन पुग्छ। वैदेशिक हस्तक्षेप त्यही हिसाबले बढेर गएको छ। पराधीन मानसिकता तीव्र रूपले बढेर गएको छ। नेपालको राजनीतिमा विदेशीहरूको साथ, समर्थन र आशीर्वाद बिना मन्त्री प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन। त्यसको कारण विदेशीहरूको साथ समर्थन लिनुपर्छ भनेर उनीहरूको अगाडि लम्बसार पर्ने प्रवृत्ति विकसित भएर गएको छ। नेपालमा सरकार बनाउँदाखेरि नेपाली जनताका लागि सरकार बनाउँछु होइन, विदेशीको लागि सहज हुने, कम्फर्टेबल हुने सरकार बनाउँछौँ भन्ने उद्घोषहरू बिना लाज नेपालका नेताहरू, ठुला हुँ पार्टी, ठुला पार्टी हुँ भन्नेहरू, देश चलाउँदैछु भन्नेहरूले भनिराखेका छन्। देश कतातर्फ गइरहेको छ?
राजनीतिक वितृष्णा बढ्दै गर्दा राप्रपा अध्यक्ष लिङ्गदेनले भने जस्तै जनताले समेत अहिलेको अवस्थालाई सहज स्वीकार गर्न सकेका छैनन्। राप्रपाले भ्रष्टाचारीको दिनगन्ती सुरु भएको दावी गर्दै गर्दा जनस्तरबाट समेत सबै भ्रष्टाचारीका काण्डहरूमाथि छानबिन हुनुपर्ने, बारम्बार सत्तामा बसेर राज्य कोष दोहन गर्नेहरूको सम्पत्ति छानबिन गर्न माग गरिरहेका छन्। हुन त निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अनि अहिले सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नै एमाले कांग्रेस बीचको सत्ता सहकार्य भ्रष्टाचार जोगाउन बिचौलिया व्यापारीसँग साँठगाँठ गर्न भनेको बताउने गरेका छन्। जनतामा बढेको चरम निराशा कांग्रेस एमालेको सत्ता गठबन्धन अर्थात् ओली सरकारले चिर्न नसक्दा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री प्रचण्डले माओवादीलाई पहिलो दल बनाए गिरिबन्धु, वाइट बडी लगायतका सबै भ्रष्टाचारका फाइल खोल्ने चेतावनी नै दिइरहेका छन्।
सुशासन विरोधी भ्रष्टाचारका पक्षपातीहरूले सरकारमा बस्न दिएनन्, तर म प्रतिपक्षको दलको नेताको हैसियतले तपाईहरूको यो काममा सधैँ सहयोग गर्ने विश्वास दिलाउँदै हामीलाई अब आउने दिनमा माओवादी केन्द्र एक नम्बर पार्टी भयो भने मात्रै देशबाट भ्रष्टाचार, माओवादी पार्टी एक नम्बर भयो मात्रै भने सामाजिक न्याय हुनेछ, समाजवादको आधार तयार हुनेछ। मलाई विश्वास छ अहिले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने, समायोजन हुने लहर चलेको छ। पर्सि म झापा जाँदैछु, प्रधानमन्त्री केपी ओलीको निर्वाचन त्यहाँ पनि हजारौं प्रवेश गर्ने तयारी छ र मलाई विश्वास छ भ्रष्टाचारको पक्षको यो सरकारले यति धेरै भ्रष्टाचारको पक्षमा काम गरेको छ। तर म तपाईहरूलाई भन्न चाहन्छु, गिरिबन्धुको फाइल खुल्नेछ, त्यसलाई छैन, ओम्नीमा भएको भ्रष्टाचार छोडिने छैन, वाइबडीको भ्रष्टाचार छोडिने छैन र यो सबैको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नु होला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ, भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु हुनेछ। यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। सायद पानीका छिट्टा परि नै सक्यो, अहिले मैले अब धेरै भन्नु छैन।
हुन त कांग्रेस एमालेका नेता मुछिएका भ्रष्टाचारका काण्डले फाइल खोल्ने चेतावनी दिने प्रचण्डले आफू र आफ्ना पार्टीका नेता मुछिएका माओवादी लडाकु शिविर, क्यान्टोनमेन्ट घोटाला, अवैध सुन तस्करी प्रकरणको फाइल खोल्छन् कि खोल्दैनन् यसबारे पनि प्रतिक्रिया दिए हुने सुझाव समेत कतिपयले दिन थालेका छन्। निजामती विधेयक ल्याउँदै गर्दा कर्मचारीहरूले समेत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने बाध्यकारी कानुनी व्यवस्थाको पक्षमा उभिएका नेताहरू राप्रपाले माग गरे जस्तै सत्तामा मोज मस्ती गर्ने नेताहरूको सम्पत्ति छानबिनको माग मुद्दामा एक ठाउँ उभिन सक्लान् त धेरैले नेताको नियतिमाथि प्रश्न उठाइरहेका छन्। रासपा सभापति रविमाथि करिब 28 करोड रुपियाँ गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाउँदै कास्की जिल्ला अदालत अघि बढेको मुद्दाले रवि पत्नी निकितालाई समेत सम्पत्ति जफत प्रयोजनमा प्रतिवादी बनाएको छ। अब यो मुद्दाले किनारा पाउँदै गर्दा कुन कुन नेताहरूले जेलको चिसो खानुपर्ने दिन आउँछ कि मिलेमतोमै भ्रष्टाचारी र ठगहरूलाई अहिले जस्तै जोगाउने खेल हुन्छ? जनस्तरबाट खबरदारी सहित प्रतीक्षा भइरहेको छ।
टेलिभिजन खोलेर ठुलै उद्यम मचाउँछु भन्दा बढी बाटो भएर वा नजानेर गरेको जीवी राई समूहको साथ सङ्गतले राजनीतिमा जम्दै गर्दा रवि बदनामी सधैँ प्रहरी खोरमा छन्। के रवि, दुर्गा प्रसाई र बालेन शाह नै खत्तम हुन् त? विगतका नेतासँग नयाँ पात्रहरूको तुलना जनताले गरिरहेका छन्। नेताहरूले मचाएका लुटका काण्डहरू विगतमा जनताले सहजै पचाए पनि अहिले भ्रष्टाचार ठगेको काण्डमा बदनाम अरू नेतामाथि पनि रविमाथि बर्सिएको सम्पत्ति छानबिनको कानुनी डण्डा बर्सिनुपर्ने माग जनस्तरबाट उठिरहेको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।